वर्ग किलोमिटर छ। अब चारवटा दिशाहरूमा के के पर्छन् त भन्दा एउटा सूत्र छ यसको सम्झिने सूत्र, ला आ भू कु भनेर सम्झिने, ला आ भू कु भनेर सम्झिने है। के भनेर सम्झिने रहेछ? ला आ भू कु भनेर सम्झिने। सर आवाज आउँदैन। के छ, आवाज आएको छैन हो? हेलो,
अघि एकछिन
आइरहेको छ, अलिक कटे कटेर आउँछ कुनै कुनै।
अहिले के छ? अहिले क्लियर आइरहेछ? अहिले रेकर्डिङको लागि त्यो रोकिएको हुनसक्छ जस्तो लाग्छ मलाई।
क्लियर छ, क्लियर।
आइरहेछ क्लियर। जसको नेटवर्क स्लो हुन्छ, जसलाई कटे कटेर जान्छ साउन्ड।
ओके ल, हो, त्यो प्रब्लम हुनसक्छ है, त्यो प्रब्लम हुनसक्छ। ल ओके, क्लियर छ भन्नुभएको छ। मैले म्युट गरेँ है साथीहरू, सबैलाई म्युट गरेँ। केही समस्या भयो भने मलाई म्यासेजमा लेख्नु होला, म यसो हेरिहाल्छु है त। म्युट गरेँ मैले। ओके, अब मैले सुरु गरेँ। ल, अफ्रिका महादेशको क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। अफ्रिका महादेशको क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ भने यसको सिमानामा हामीले सम्झिने सूत्र सम्झिने ला आ भुकु भनेर सम्झिने। ला भनेको लाल सागर, आ भनेको आन्ध्र महासागर, भू भनेको भूमध्य सागर, कु भनेको कुमेरु महासागर रहेछ। त्यसो भए अब यो भनेको पूर्वमा लाल सागर, लाल सागर हेर्नुहोस् है, अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर, भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर, कुमेरु महासागर रहेको छ। हेर्नुहोस् त, पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर रहेको छ भनेर सम्झिने। यसको क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ र यसको सिमानामा ला आ भुकु भनेर सम्झिने। ला आ भुकु, लाल सागर, आन्ध्र महासागर, भूमध्य सागर र कुमेरु महासागर भनेर सम्झिने। अब यसका प्रमुख विशेषताहरू छन्। यसका प्रमुख विशेषताहरू हामी यहाँ सम्झिन्छौँ, प्रमुख विशेषताहरू भनेर सम्झिन्छौँ। यो महत्त्वपूर्ण हुन्छ, प्रमुख विशेषता महत्त्वपूर्ण हुन्छ। हेर्नु होला, प्रमुख विशेषताहरू है के को? अफ्रिका महादेशको, अफ्रिका महादेशको प्रमुख विशेषताहरू, अफ्रिका महादेशको प्रमुख विशेषताहरू के के छन् त? अब हामी यहाँ सरसर्ती हेर्छौँ अफ्रिका महादेशको प्रमुख विशेषताहरू है। ल, अब मैले सुरु गरेँ। विश्वको दोस्रो ठुलो, विश्वको दोस्रो ठुलो महादेश, विश्वको दोस्रो ठुलो महादेश। अर्को कालो अर्थात् अँध्यारो, कालो अर्थात् अँध्यारो महादेश, कालो अर्थात् विश्वको दोस्रो ठुलो महादेश, कालो अर्थात् अँध्यारो महादेश, विश्वको दोस्रो ठुलो र कालो अर्थात् अँध्यारो महादेश। भूमध्य रेखाले, भूमध्य रेखाले झन्डै बीच भागबाट, झन्डै बीच भागबाट काटेको महादेश, काटेको महादेश।
हेर्नुहोस् है, विश्वको दोस्रो ठुलो महादेश, कालो अर्थात् अँध्यारो महादेश, भूमध्य रेखाले झन्डै बीच भागबाट काटेको महादेश। अब यो भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्छ भनेर मैले अक्षांश रेखा पढाउँदा भनिसकेको छु। भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्छ, सूर्यको प्रकाश जहाँ सिधा पर्छ त्यहाँ धेरै गर्मी हुन्छ। त्यही भएर भूमध्य रेखाले छोएको ठाउँ, भूमध्य रेखाले काटेको ठाउँमा चाहिँ अत्याधिक धेरै गर्मी हुन्छ है। भूमध्य रेखाले काटेको चाहिँ कारणले त्यहाँ धेरै गर्मी हुन्छ। र अर्को सम्झिने, यो महादेशमा काला जातिका मानिसको बसोबास धेरै भएको हुनाले यो महादेशलाई कालो अर्थात् अँध्यारो महादेश भनेर चिनिन्छ भनेर सम्झिने। अर्को छ उच्च समस्थलीको महादेश, उच्च समस्थलीको महादेश, उच्च समस्थलीको महादेश। यो महादेशका भूभागहरू चाहिँ काहीँ उच्च भएको, काहीँ सम्म भएको, काहीँ उच्च भएको, त्यस्तो भूभागहरू छ। उच्च समस्थलीको महादेश है, उच्च अनि समस्थली सम्म पनि त्यस्तो है, उच्च समस्थलीको। त्यस पछाडि अर्को जनावरहरूको अद्भुत वासस्थान, अद्भुत वासस्थान भएको महादेश, जनावरहरूको अद्भुत वासस्थान भएको महादेश भनेर सम्झिने। के रहेछ? जनावर, विभिन्न धेरै किसिमका जनावरहरू, धेरै किसिमका। क्लियर आएको छैन सर, के क्लियर आएन भन्नु त? बोर्डमा क्लियर आएन भन्नु भएको हो?
साउन्ड क्लियर आइरहेको छैन सर।
साउन्ड क्लियर छैन?
हजुर सर।
यस सर, साउन्ड आइरहेको छैन राम्रोसँग।
सर कुनै कुनै बेला लटपटेल आउँदैछ न त क्लियरै छ।
त्यो नेट स्लो भएर होला साथीहरू, तपाईँको नेट स्लो भएर अथवा मेरै नेट स्लो भएर पनि हुन सक्छ।
तपाईँकै नेट स्लो छ सर।
मेरो फेरि म एक्लैले, मैले चाहिँ एक्लैले चलाएको नेट हो, त्यही भएर स्लो पक्कै पनि मेरो नेट छैन।
आइरहेको छ सर, आइरहेको छ, राम्ररी नेट आइरहेको छ।
सबैजनालाई यही प्रब्लम किन सर?
उनीहरूको कमजोर।
है। बोर्ड पनि फ्रेस छैन भन्नुभएको छ। बोर्ड चाहिँ एक दुई दिनमा मैले क्यामेरा मगाएको छु, अलिक क्लियर हुने क्यामेरा मगाएको छु, अनि त्यसपछि क्लियर हुन्छ। जस मैले यहाँ लेखेको कुराहरू त बुझिएको छ नि?
सर बुझिरहेको छ।
ल ओके, मेन कुरा त मैले यहाँ लेख्दै बोल्दै गरिरहेको छु भनेपछि तपाईँहरूलाई त्यो बोलीले पनि प्रभाव परिरहेछ नि त। यहाँ मैले नबोलिकन लेखेको भए चाहिँ समस्या हुन सक्थ्यो होइन? तपाईँहरूलाई बुझाउँदै एउटा पोइन्ट लेख्दै बुझाउँदै गरिरहेको छु, त्यो कारणले पक्कै पनि समस्या पर्दैन होला जस्तो लाग्छ मलाई है। र चाहिँ तपाईँहरूलाई यसको पिडिएफ नोट पनि आउँछ, त्यसले पनि समस्या पर्दैन। क्यामेराको हकमा चाहिँ मैले नयाँ क्यामेरा मगाएको छु, एक दुई दिनमा त्यो क्यामेरा आएपछि अझ क्लियर हुन्छ है। ल
सर बरु यो पढाउनुभन्दा अगाडि नै ग्रुपमा नोट हालिदिँदा सर ठिक हुन्थ्यो।
ल त्यो पनि गरौँला है त। ल मैले सुरु गरेँ अब। ओके, मैले सुरु गरेँ है। अब साथीहरूले आफ्नो म्युट गर्नु होला।
गरौँ गरौँ।
जनावरहरूको अद्भुत वासस्थान भएको महादेश भनेर हामी सम्झिन्छौँ। जनावरहरूको अद्भुत वासस्थान भएको महादेश अफ्रिका महादेश, उच्च समस्थलीको महादेश, भूमध्य रेखाले झन्डै बीच भागबाट काटेको महादेश, कालो अर्थात् अँध्यारो महादेश, विश्वको दोस्रो ठुलो महादेश भनेर हामी सम्झिन्छौँ। त्यस पछाडि अर्को छ भाषिक विविधताको महादेश। भाषिक विविधता, भाषिक विविधताको महादेश। हेर्नुहोस् है, भाषिक विविधताको महादेश। अब यो महादेशमा चाहिँ 2000 भन्दा बढी, 2000 प्लस, 2000 भन्दा बढी भाषा बोलिन्छ। ल हेर्नुहोस् है, 2000 भन्दा बढी भाषा बोलिन्छ यो महादेशमा। त्यही भएर भाषिक विविधताको महादेश, भाषिक विविधताको महादेश भनेर सम्झिने है। अब भाषिक विविधताको देश भनेको चाहिँ जहाँ 800 भन्दा बढी बोलिन्छ है। भाषिक विविधताको देश भन्यो भने भारत, जहाँ 800 भन्दा बढी भाषा बोलिन्छ। भाषिक विविधताको महादेश भन्यो भने अफ्रिका महादेश, जहाँ 2000 भन्दा बढी 2000 भन्दा बढी भाषा बोलिन्छ भनेर सम्झिने है। ल, अब भन्नु त के भन्नु खोज्नु भयो सन्तोषीजी? के छ, क्लियर छ? म्यासेज लेख्नुहोस् त, अहिले क्लियर छ? छैन नि। कसैकोमा क्लियर छ, कसैकोमा क्लियर छैन भन्नुभएको छ। तपाईँहरूकै नेट प्रब्लम हो त्यसो भए। कि सबैको क्लियर नभएको हुन्थ्यो है, नेटवर्क प्रब्लमको कारणले होइन, क्लियर छ सर भनेर लेखिरहनु भएको छ है। रिटर्नको क्लास कहिले हुन्छ? रिटर्नको क्लास अर्को हप्ताबाट, अर्को हप्ता आउने शनिबारबाट क्लास हुन्छ रिटर्नको है। ओके, म यो गर्छु, क्यामेरा कारणले हो, बोर्डको कारणले होइन है। ल, सबैकोमा नआएको भए फरक हुन्थ्यो है, तपाईँहरूकोमा समस्या हो है नेटवर्कको, मेरोमा समस्या होइन। ल, मैले सुरु गरेँ, अब हेर्नु होला है। ल ओके, भाषिक विविधताको महादेश भनेर सम्झिने। 2000 भन्दा बढी भाषा बोलिन्छ। कति भाषा बोलिन्छ? 2000 भन्दा बढी भाषा बोलिन्छ भनेर सम्झिने। अब अर्को छ पिरामिडको महादेश। यो महादेशलाई पिरामिडको महादेश भनेर पनि भनिन्छ। पिरामिड महादेश, म्युट गर्नुहोस्, पिरामिडको महादेश भनेर भनिन्छ है, पिरामिडको महादेश है। त्यस पछाडि सबै युगको प्राचीनतम एवं सबै युगको प्राचीनतम एवं नवीनतम, सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृति, प्राचीनतम एवं नवीनतम संस्कृति पाइने महादेश, पाइने महादेश भनेर सम्झिने। हेर्नुहोस् त, सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृति पाइने महादेश। यो महादेशमा अहिले पनि जङ्गलमा बस्ने मानिसहरू छन्। ल हेर्नुहोस्, अहिले पनि यो महादेशमा जङ्गलमा बस्ने मानिसहरू है, जङ्गलमा बस्ने, जङ्गली युग जस्तो व्यवहार गर्ने चाहिँ के भन्छ, ऊ बेलामा चाहिँ पहिला जङ्गली युगमा चाहिँ मान्छेले काँचो मासु खाने, कन्दमूल खाने, त्यस्तो गरेर बस्थे। अहिले पनि अफ्रिका महादेशमा त्यस्ता मानिसहरूको बसोबास छ। त्यही भएर हामी के भन्छौँ भने सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृति पाइने महादेश भनेर पनि हामी सम्झिन्छौँ है। ल ओके,
तलको देखिएन सर स्पष्ट।
अलि बोर्ड मिलाइदिनु न सर।
ल ओके, अहिले देखिया छ?
अब ठिक छ सर।
अहिले ल,
हजुर सर, अहिले देखिरहेछ।
हजुर हजुर, देखिस्।
सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृति पाइने महादेश पनि के हो त भन्दा अफ्रिका महादेश हो भनेर हामी सम्झिन्छौँ है। अब मैले सुरुको पोइन्टहरू मेट्दै गएँ। ल, अब मैले सुरु गरेँ फेरि। यो महादेशको ठुलो देश हेर्नुहोस् त, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश, सबैभन्दा ठुलो देश अल्जेरिया, अल्जेरिया, सबैभन्दा ठुलो देश अल्जेरिया र सानो देश सेसेल्स हो है। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया र सानो देश सेसेल्स हो। अफ्रिका महादेशको सर्वोच्च शिखर, अफ्रिका महादेशको सर्वोच्च शिखर, अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारो, किलिमन्जारो अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारो 5895 मिटर उचाइको छ। अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारो हो, यसको उचाइ 5895 मिटर छ। अफ्रिका महादेशको सबैभन्दा होचो भाग, अफ्रिका महादेशको सबैभन्दा होचो भाग, अफ्रिका महादेशको सबैभन्दा होचो भाग लेक असाल जिबुटी, लेक असाल जिबुटी हो। अफ्रिका महादेशको सबैभन्दा होचो भाग लेक असाल जिबुटी हो। ल हेर्नुहोस्, अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारो, अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारो र अफ्रिका महादेशको सबैभन्दा होचो भाग लेक असाल जिबुटी हो है। ल अर्को मैले मेटे तलको। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो। भूमध्य रेखालाई काट्ने एकमात्र नदी, भूमध्य रेखालाई काट्ने एकमात्र नदी कङ्गो हो। भूमध्य रेखालाई काट्ने एकमात्र नदी कङ्गो हो। यसले दुई पटक काट्छ। भूमध्य रेखालाई काट्ने एकमात्र नदी कङ्गो हो। यो नदीले चाहिँ भूमध्य रेखालाई दुई पटक काटेको छ। विश्वकै सबैभन्दा ठुलो हिरा खानी, विश्वकै सबैभन्दा ठुलो हिरा खानी, विश्वकै सबैभन्दा ठुलो हिरा खानी किम्बरखान अफ्रिका हो। किम्बरखान अफ्रिका हो। विश्वकै सबैभन्दा ठुलो हिरा खानी किम्बरखान अफ्रिका हो है। अर्को छ, मोबाइलको साउन्ड अथवा ल्यापटपको साउन्ड अलि ठुलो बनाएर राख्नु अनि सुनिन्छ होला, क्लियर हुनुपर्ने हो। सबैकोमा क्लियर नभएको हो कि ल भन्नुहोस् त के छ?
यस सर, सबैकोमा।
हो सर, क्लियर छैन सर, धेरै गाह्रो हुँदैछ आवाज सुन्न।
सर राम्रोसँग सुनिरहेको छैन।
क्लियर सर, सुन्न।
सर आवाज क्र्याक गरे गरी आइरहेको छ सबैकोमा।
क्लियर छैन सर, सबैकोमा पनि क्लियर छैन। तपाईँकै गडबड छ नेट।
तर पनि बुझ्न सकिन्छ सर।
मेसेज गर्नलाई किन यहाँ माइक खोलेर बोल्छ भन्नु न, मेसेज गर्नलाई सबैजनालाई।
हिजो त क्लियर थियो आवाज, आज किन त्यस्तो भयो त? हिजो क्लियरै थियो साथीहरू।
सर नजिकबाट बोल्दा क्लियर आइरहेछ अनि टाढाबाट बोल्दा अलि त्यस्तो भएछ क्या।
अहिले बोल्नुहुन्छ नि सर त क्लियर आउँछ, तर पढाउने बेलामा बोल्दाखेरि गिजा गिजी आइरहेको छ।
ल ठिक छ। अघि मैले झन् ठुलो स्वरले बोल्दा चाहिँ क्लियर आएको छैन, बिस्तारो बोल्दा क्लियर आइरहेछ है।
एउटा माइक लिनु पर्यो सर, अनि हुन्छ।
ल ल, मैले मगाएको छु, आइहाल्छ। ओके, बुझिनी त छ नि साथीहरू, बुझिनी छ कि छैन?
सर त्यो भूमध्य रेखालाई काट्ने मात्र अरू के हो?
कङ्गो, कङ्गो।
हुन्छ सर।
कङ्गो है, एकमात्र नदी कङ्गो हो। नदी लेख्नु होला, एकमात्र नदी कङ्गो हो भनेर सम्झिने। ल ओके, अब मैले सुरु गरेँ।
सर लेक असाल पछि के छ?
जिबुटी, लेक असाल पछि जिबुटी छ है।
लेक असाल पछि जिबुटी भन्ने छ।
सर, म एउटा नोटिस गर्छु है। सबै साथीहरूलाई मैले हिजो पनि भनेको थिएँ, मैले अहिले पनि भनिरहेको छु, रिनेम गर्नु होला है। सबैजनाले आफ्नो आफ्नो नाम राख्नु होला। 10-12 जनाकोमा चाहिँ नाम छैन, एकजनाकोमा डट डट छ, एकजनाकोमा चाहिँ यो भिभो छ, भिभो 4-5 जनाकोमा भिभो छ, एकजनाको कम्प्युटरबाट हेरिराख्नु भयो होला विन्डोज 10 भन्ने आइरहेछ, उहाँले पनि आफ्नो नाम रिनेम गर्नु होला है। सबैजना रिनेम गर्नु, नभए चाहिँ जस जसको यहाँ नाम देखिँदैन उहाँलाई चाहिँ आउट गरिन्छ। Don't mind है, माइन्ड नगर्नु होला। त्यो चाहिँ जस जसको चाहिँ नाम छैन उसलाई आउट गरिन्छ है। धन्यवाद। सबैजनाले चाहिँ तपाईँले रिनेम कसरी गर्ने, कि त अरूबाट सिकेर गर्नुहोस् होइन, कि त त्यहाँ तिनवटा डट आउँछ, त्यहाँबाट आफ्नो रिनेम गर्न मिल्छ, रिनेम गर्नुहोस् है। यहाँ चाहिँ अब नामै चिनिएन को हो को हो भन्ने मान्छेले, अपरिचित मान्छेहरू आएर यहाँ चाहिँ अब डिस्टर्ब गर्छ, उ गर्छ, के के गर्छन् होइन। त्यही भएर तपाईँहरूले चाहिँ रिनेम गर्नु होला है। कतिजनाले चाहिँ इन्स्टिट्युटको मान्छेहरू पनि छिरेर अब उ गर्छन् होइन, त्यसले गर्दाखेरि त्यो नाम नलेखेकोलाई चाहिँ आउट गरिन्छ, माइन्ड नगर्नु होला है। धन्यवाद।
ल सर, सुरु गरेँ मैले। साथीहरूले यति लेखिसक्नुभयो होला। अब अर्को छ विश्वकै सबैभन्दा ठुलो सुनखानी, विश्वकै सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा ठुलो सुनखानी जोहान्सबर्ग अफ्रिका हो। जोहान्सबर्ग अफ्रिका हो। विश्वकै सबैभन्दा ठुलो हिरा खानी किम्बरखाना अफ्रिका र विश्वकै सबैभन्दा ठुलो सुनखानी जोहान्सबर्ग अफ्रिका हो है। ल अर्को लेख्नु होला, अफ्रिका महादेशको
सर के लेखेछ सुन खानी?
Johannesburg Africa, Johannesburg Africa. Africa महादेश बन्द म्युट गर्नुहोस् त साथी। अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी, अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी किलिमन्जारो, किलिमन्जारो हो। ल हेर्नुहोस् यहाँ, अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी किलिमन्जारो हो है। र अर्को छ अफ्रिका महादेशको घाँसे मैदानलाई
सर हेलो
हजुर।
सर, अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी हो कि लामो लामो हिमनदी किलिमन्जारो हो?
ठुलो पनि लामो पनि अफ्रिकाको किलिमन्जारो है। ठुलो पनि लामो पनि अफ्रिकाको किलिमन्जारो नै हो। ल अर्को छ अफ्रिका महादेशको घाँसे मैदानलाई, अफ्रिका महादेशको
सर हिमनदी र त्यो सर्वोच्च शिखर पनि किलिमन्जारो नै हो।
हो, सर्वोच्च शिखर पनि किलिमन्जारो, त्यही सर्वोच्च शिखरबाट आउने हिमनदी पनि किलिमन्जारो, त्यही सर्वोच्च शिखरबाट आउने हो यो है, त्यही हिमालबाट आउने हो किलिमन्जारो। त्यही भएर नाम हिमनदी पनि किलिमन्जारो, सर्वोच्च शिखर पनि किलिमन्जारो, सर्वोच्च शिखरको उचाइ 5895 मिटर। ओके, अफ्रिका महादेशको घाँसे मैदानलाई, अफ्रिका महादेशको घाँसे मैदानलाई सभाना वा भेल्ड, सभाना वा भेल्ड भनिन्छ। अफ्रिका महादेशको घाँसे मैदानलाई सभाना वा भेल्ड भनिन्छ। अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? सभाना वा भेल्ड भनिन्छ। अफ्रिका महादेशका प्रमुख नदीहरू, अफ्रिका महादेशका प्रमुख नदीहरू, अफ्रिका महादेशका प्रमुख नदीहरू, अफ्रिका महादेशका प्रमुख नदीहरू Nile, Congo, Niger, Nile, Congo, Niger, Zambezi, है। यसलाई नाकनजा भनेर पनि याद गर्न सकिन्छ सूत्र। नाकनजा, नाइल, कङ्गो, नाइजर, जाम्बेजी। अफ्रिका महादेशका प्रमुख नदीहरू नाइल, कङ्गो, नाइजर, जाम्बेजी, जसलाई नाकनजा भनेर पनि सम्झिन सकिन्छ। के भनेर सम्झिन सकिन्छ अरे? नाकनजा भनेर पनि सम्झिन सकिन्छ। विश्वको सबैभन्दा लामो नदी, विश्वको सबैभन्दा लामो नदी, विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो। हजुर
सर, साउन्ड आइरहेको छैन।
20 अहिले आइरहेछ
सर? नजिक आएर बोल्नुहुन्छ भने आउँछ।
म त एकदम अघि पनि नजिकै छु, अहिले पनि नजिकै छु, टाढा छैन म है।
तर पनि आइरहेको छैन सर।
मलाई लाग्छ सबैकोमा प्रब्लम छैन यो।
साउन्ड क्लियर छ सर।
क्लियर छ सर।
हो ल, सबैकोमा प्रब्लम छैन साथीहरू। तपाईहरुको मोबाइलको साउन्ड अलिक बढाउनु है, क्लियर छ भनिरहनु भएको छ। ल
होइन सर, जसको नेट अलिक स्लो हुन्छ नि त्यसलाई साउन्डमा अलि समस्या हुन्छ।
हो, एकदम नेट स्लो भयो भने अड्की अड्की जान्छ, यो फिक्स हो है। मेरो साउन्ड यति धेरै ठुलो छ कि मैले यहाँ घरबाट बसेर पढाएको गाउँभरिका मान्छेले सुन्छन्, त्यति ठुलो आवाज छ मेरो है।
ठिक
ल ओके, अब मैले भन्दैछु, विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो। विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो। यसको लम्बाइ चाहिँ 6690 किलोमिटर लामो छ। 6690 किलोमिटर लामो छ। विश्वको सबैभन्दा
सर यो के आइरहेछ, को सेयर गर्यो?
पवन कुमार मेहताजी किन हो यस्तो?
भन्नु न अफ गर्नलाई, डिस्टर्ब भइरहेछ के क्लास।
यो पवन सरले पनि के गरेको हौ?
के भएर सर, यहाँ त धेरै हल्ला भइरहेछ।
सर म्युट गरिदिनु न।
अब म्युट गरिदिन्छु है सबैलाई।
सबैलाई म्युट गर्नु सर।
ल म्युट अल।
यो बिचबिचमा हरकत गर्नेलाई म आउट गरिदिन्छु है, मैले यहाँ हेरिरहेको छु सबै।
गरिदिनु सर त्यसलाई आउट।
ल ओके,
यसरी बिचमा डिस्टर्ब गरेन, आउट गरिदिनु सर, त्यो डिस्टर्ब भइरहेको छ यार।
मैले म्युट गरिसकेको थिएँ, फेरि अन भइसक्यो अटोमेटिकल्ली है। ओके ल, अब मलाई ध्यान दिनु होला है, मलाई ध्यान दिनु होला। मैले यहाँ पढाएका कुराहरू तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने लगभग इक्जाममा बारम्बार सोधेको प्रश्नहरू मैले यहाँ लेखाइरहेको छु। एउटै प्रश्नलाई 3-4 चोटि उच्चारण गरिरहेको छु है। त्यही भएर तपाईँहरूलाई यहीँ क्लासमै याद होस् भनेर मैले धेरै कोसिस गरिरहेको हुन्छु, त्यही भएर ध्यान दिनु होला। मलाई ध्यान दिने, मोबाइलतिर अन्य साथीहरू को को आछन् भनेर यहाँ यसो सर्च गरी गरी हेर्ने होइन, मपट्टि मात्रै ध्यान दिने है। ल अब मैले सुरु गरेँ। विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो। नाइल नदीको लम्बाइ 6690 किलोमिटर छ। यो नाइल नदी यहीँ लेखेँ मैले, नाइल नदी 11 राष्ट्र भएर बग्छ।
नाइल नदी 11 राष्ट्र भएर बग्छ। नाइल नदी 11 राष्ट्र भएर बग्छ है। नाइल नदी 11 राष्ट्र भएर बग्छ। नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल हो। नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल हो, सम्झिने है। नाइल नदीको उद्गम स्थल, नाइल नदीको उद्गम स्थल, नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल हो। भिक्टोरिया, नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल हो, भिक्टोरिया ताल। नाइल नदी खस्ने स्थान, नाइल नदी खस्ने स्थान, नाइल नदी खस्ने स्थान भूमध्य सागर हो, भूमध्य सागर। नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल हो भने नाइल नदी खस्ने स्थान भूमध्य सागर हो। नाइल नदी खस्ने स्थान चाहिँ भूमध्य सागर हो। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला, अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला, अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलस पर्वत हो। अफ्रिका महादेशको सबैभन्दा लामो, अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला, लामो पर्वत श्रृङ्खला एटलस पर्वत हो। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलस पर्वत हो। अफ्रिका महादेशमा पाइने, अफ्रिका महादेशमा पाइने, अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई, उष्ण सदाबहार जङ्गललाई, उष्ण सदाबहार जङ्गललाई रेन फरेस्ट भनिन्छ, रेन फरेस्ट भनिन्छ। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई रेन फरेस्ट भनिन्छ। अफ्रिका पत्ता लगाउने व्यक्ति डेभिड लिभिङस्टोन हुन्। अफ्रिका पत्ता लगाउने व्यक्ति, अफ्रिका पत्ता लगाउने व्यक्ति, अफ्रिका पत्ता लगाउने व्यक्ति डेभिड लिभिङस्टोन, डेभिड लिभिङस्टोन हुन्। अफ्रिका पत्ता लगाउने व्यक्ति डेभिड लिभिङस्टोन हुन्। यिनले सन् 1856मा पत्ता लगाएका थिए। सन् 1856मा पत्ता लगाएका थिए डेभिड लिभिङस्टोन, जसले अफ्रिका महादेश पत्ता लगाएका थिए। कहिले भन्दा 1856मा पत्ता लगाए। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई रेन फरेस्ट भनिन्छ। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलस पर्वत श्रृङ्खला हो है। विश्वको सबैभन्दा ठुलो मरुभूमि, विश्वको सबैभन्दा ठुलो मरुभूमि, विश्वको सबैभन्दा ठुलो मरुभूमि, विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि, सहारा मरुभूमि हो। सहारा मरुभूमि, सहारा मरुभूमि अफ्रिका हो। सहारा मरुभूमि अफ्रिका हो। ल, अफ्रिका महादेशको बारेमा साथीहरूले यति ज्ञान राख्नुभयो भने है, अफ्रिका महादेशमा चाहिँ परिवेष्टित राष्ट्रको सङ्ख्या 16 रहेको छ। अफ्रिका महादेशमा भूपरिवेष्टित, अफ्रिका महादेशमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या 16। अफ्रिका महादेशमा रहेको भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 16। के हो भूपरिवेष्टित राष्ट्र भनेको है?
सर माथिको देखेन सर।
थोरै जानकारी गरौँ। मैले भने अफ्रिका महादेशमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या 16 है। देख्नु भएको छ मैले भने अफ्रिका महादेशमा हजुर
सर माथिको देखेन।
फेरि सुरज, you're viewing Suraj Kumar. Suraj Kumar, किन तपाईँले सेयर गर्नुभएको?
सरी सर, मिस्टेकली भयो कि।
ए ओके, ल म होस्ट
रिमुभ गरिदिनु सर यस्तो विद्यार्थीलाई।
हजुर, अब आज मैले गरिनँ, कहिलेकाहीँ मिस्टेकली प्रब्लम हुन्छ, कहिलेकाहीँ मोबाइल ह्याङ पनि हुनसक्छ भन्ने बित्तिकै स्वाट्ट क्लासबाट निकालिहाल्नको लागि त्यति कडा चाहिँ म गर्दिनँ, आफै अनुशासित हुनु पर्यो है। रेकर्ड भिडियो आउँछ साथीहरू, ढुक्क हुनुहोस्, रेकर्ड भइरहेको छ, रेकर्ड भिडियो आउँछ।
सर माथिको हेरेन, माथिको हेरेन।
सबैभन्दा माथि लेखेको पोइन्ट, अफ्रिका महादेशमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या 16 रहेको छ। अफ्रिका महादेशमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या 16 रहेको छ। अब मैले साथीहरूलाई जानकारी गरौँ, यो मैले साथीहरूले लेखिसक्नुभयो होला पक्कै, मैले यसलाई मेटेँ। अब भूपरिवेष्टित राष्ट्र भनेको के हो त, त्यो अलिकति जानकारी गराउँछु। मैले यहाँ भूपरिवेष्टित लेखेको हुनाले भूपरिवेष्टित राष्ट्र भनेको चाहिँ समुद्रले नछोएको देशलाई भूपरिवेष्टित राष्ट्र भनेर भनिन्छ है। नेपाल पनि एउटा भूपरिवेष्टित राष्ट्र हो। जुन देशलाई समुद्रले छोएको छैन त्यो देशलाई भूपरिवेष्टित राष्ट्र भनेर भनिन्छ है। नेपाललाई पनि नेपाल पनि एउटा भूपरिवेष्टित राष्ट्र हो भनेर हामी सम्झिन सक्छौँ है। ल, अब त्यसो हो भने भूपरिवेष्टित राष्ट्रको सङ्ख्याहरूलाई हेर्दा विश्वमा चाहिँ जम्मा 48वटा, विश्वमा जम्मा 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन्।
48।
विश्वमा जम्मा कतिवटा? 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। अब तीमध्ये कुन कुन महादेशमा कति कतिवटा भूपरिवेष्टित, यो एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेको थियो भन्न पोहोर साल मात्रै सुब्बाको है, पोहोर साल मात्रै सुब्बालाई सोधेको प्रश्न यही हो है।
12वटा। 12वटा।
यति धेरै हार्ड क्वेसन आउँछ भन्ने होइन, हामीले कतिको भित्री कुरा बुझेको छौँ त्योसँग महत्त्वपूर्ण हुन्छ साथीहरू, त्यही भएर मैले भन्दैछु। अब यहाँ हेर्नुहोस् त, विश्वमा 48वटा भूपरिवेष्टित राष्ट्र, जसमा एसियामा 12वटा, एसियामा 12वटा, अफ्रिकामा 16वटा है।
अस्ति धरे।
त्यस पछाडि उत्तर अमेरिकामा छैन, उत्तर अमेरिकामा छैन 0वटा है। दक्षिण अमेरिकामा 2वटा, जुन चाहिँ बोलिभिया र पाराग्वे, बोलिभिया र पाराग्वे हो है।
दुईवटा।
दक्षिण अमेरिकाको दुईवटा भूपरिवेष्टित राष्ट्रहरू, एउटा बोलिभिया अर्को पाराग्वे हो है। दक्षिण अमेरिकाको भूपरिवेष्टित राष्ट्रमा एउटा बोलिभिया एउटा पाराग्वे, दुईटा मात्रै, सम्झिन सजिलो छ। त्यस पछाडि अब अन्टार्क्टिका भन्नुहुन्छ भने अन्टार्क्टिकामा देश नै छैन, देश नै छैन है, देश नै छैन भने भूपरिवेष्टित राष्ट्र हुने कुरै भएन।
No country. No country.
त्यस पछाडि अर्को छ युरोप। युरोपमा तपाईँको 18वटा, सबैभन्दा धेरै युरोपमा छ 18वटा भूपरिवेष्टित राष्ट्र। र त्यस पछाडि अस्ट्रेलिया भन्छ। अस्ट्रेलिया भनेको एक देश एक महादेश हो। अस्ट्रेलिया भनेको एक देश एक महादेश भएको हुनाले यहाँ भूपरिवेष्टित राष्ट्र छैन, 0वटा है। एक देश एउटै महादेश, अस्ट्रेलिया देश एउटै हो, महादेश पनि एउटै हो भनेर भन्छ। तर राजनैतिक भौगोलिक दृष्टिले चाहिँ, राजनैतिक दृष्टिले एउटै मान्यता पनि भौगोलिक दृष्टिले चाहिँ यहाँ चाहिँ 13वटा राज्यहरू भनेर चाहिँ यसलाई विभाजन गरिएको छ है। ठुलो देश अस्ट्रेलिया, सानो देश नाउरू भनेर हामी पढ्छौँ। तर यसको यो चाहिँ भन्ने नै हो भने एक देश एक महादेशै भनेर हामी पढ्छौँ है, एउटै देश एउटै महादेश भनेर पढ्छौँ। त्यही भएर यहाँ पनि भूपरिवेष्टित राष्ट्र छैन। भनेपछि अब 18, 16, 12 र 2 गर्दाखेरि टोटल चाहिँ तपाईँको 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान हो है, काजाकिस्तान हो भने सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी हो
काजाकिस्तान। भ्याटिकन सिटी।
है। ल, अब यो भूपरिवेष्टित राष्ट्रको बारेमा डिटेल म छुट्टै पढाउँला, अहिले माथि एउटा टपिक आएको हुनाले मैले त्यसलाई सरसर्ती बुझाएँ। अब हामी उत्तर अमेरिकातिर लाग्नुभन्दा अगाडि
दोहोरो भूपरिवेष्टित राष्ट्र भनिदिनु त।
दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको उज्बेकिस्तान र लिन्चेस्टाइनलाई दोहोरो भूपरिवेष्टित राष्ट्रमा गनिन्छ। उज्बेकिस्तान, लिन्चेस्टाइन, ठिक छ। तर अब दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको चाहिँ के हो त भन्दाखेरि एउटा भूपरिवेष्टित राष्ट्रलाई अर्को भूपरिवेष्टित राष्ट्रले छोएको छ भने त्यसलाई दोहोरो भूपरिवेष्टित राष्ट्र भनेर भनिन्छ। एउटा आफैमा भूपरिवेष्टित राष्ट्र छ जसलाई समुद्रले छोएको छैन, त्यसैको छिमेकी राष्ट्र फेरि कुन छ? भूपरिवेष्टित राष्ट्र नै छ भने त्यस्तो राष्ट्रलाई दोहोरो भूपरिवेष्टित राष्ट्र भनेर भनिन्छ। सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेर सोधिरहनु भएको थियो काजाकिस्तान। काजाकिस्तान है, काजाकिस्तान। दोहोरो भूपरिवेष्टित राष्ट्र उज्बेकिस्तान र लिन्चेस्टाइन। मेरो आइडी आफै किन हटिरहेको छ यो कुरा त मलाई थाहा छैन हौ साथी। अब लिमिट छ भनौँ भने 500 जना अट्न मिल्ने छ अहिले यो जुममा। तपाईँको नेटवर्क प्रब्लमले होला, मैले यहाँबाट केही गरेको छैन है। ल, 3 चोटि भयो भन्नुभएको छ, तपाईँको नेटवर्क प्रब्लमले गर्दा हो है, नेटवर्क प्रब्लमले गर्दा त्यस्तो भएको हो है। ल, एकचोटि भनिदिनु भन्नुभएको छ। यो मैले यो टपिक पढाएकै होइन, माथि अफ्रिका महादेशको भूपरिवेष्टित राष्ट्र भन्ने आएको भएर थोरै जानकारी दिउँ भनेर मात्रै हो, मैले भूपरिवेष्टित राष्ट्र पढाएको छैन, यो छुट्टै पढाउँछु। ल, अब मैले तपाईँहरूलाई उत्तर अमेरिका सुरु गर्नुभन्दा अगाडि अहिले अफ्रिका महादेशको पढाएको कुराहरू 2 मिनट मैले पढ्ने समय दिएँ, 2 मिनट पढ्ने समय दिएँ तपाईँहरूलाई, पढ्नुहोस् प्लिज, 2 मिनट पढ्नुहोस्, मैले पढ्ने समय दिएँ है। 2 मिनट तपाईँहरू पढ्दै गर्नुहोला, म बाहिर गएर आउँछु 2 मिनट है।
डिस्कसन पनि गर्न सकिन्छ 2 मिनट। हेलो फ्रेन्ड, सरले चाहिँ त्यो दुईटा कुन भन्नुभएको, एउटा ठुलो अनि एउटा सानो? Hello, anybody here?
Yes, yes, yes. Tell me.
ठुलो चाहिँ
ठुलो काजाकिस्तान, सानो भ्याटिकन सिटी।
English
अर्मेनिया।
काजाकिस्तान अनि भ्याटिकन सिटी होइन?
हो,
Vatican city.
Vatican City, okay okay.
ठुलो काजाकिस्तान र सानो भ्याटिकन सिटी।
रिकर्डिङ।
अनि सबैभन्दा ठुलो जङ्गल कुन हो?
अमेजन जङ्गल।
एमाजोन।
दोहोरो भूपरिवेष्टित राष्ट्र कुन कुन भन्नुभयो सर, एकचोटि भनिदिनु न।
उज्बेकिस्तान र लिचेस्टाइन।
लिचेस्टाइन।
एउटा कापी कलम लिएर बसेर पढ्दा राम्रो हुन्छ कि गाइज?
Let's go.
पाउँछ?
साउन्ड क्लियर नभएर अलिक गाह्रो भयो कुनै कुनै शब्दहरू के।
यो रेकर्डिङ कहाँ पाउँछ त?
पठाइदिनुहुन्छ?
पठाउनु हुन्छ होला कहिले।
यो वाट्सएप ग्रुपमा?
ओ
हजुर हजुर।
तर साथीहरू, यो रेकर्डिङ त आउनु आउँछ होइन वाट्सएपमा, तर ओपनै हुँदैन क्या, सुन्दै सुन्दैन, खुल्दै खुल्दैन क्या।
मेरोमा त आएकै छैन हिजोको।
होइन, आज हिजोको आएको छैन, अस्तिको आएको छ, तर ओपन भइरहेको छैन।
हालिदिनु।
यसमा ग्रुपमा चाहिँ वाट्सएप जुन हाम्रो एउटा ग्रुप छ लोकसेवा तयारी, त्यसमा चाहिँ नम्बर नभएको साथीहरू पनि छन्?
छैन होला सर।
हामी त छौँ त्यसमा।
सायद लाग्दैछ कि एउटा को सोनी पाण्डे हो, हाम्रो कुशवाहामा पाण्डे लेखिन्छ र।
सबै त ग्रुपमा इन्क्लुड हुनुहुन्छ, त्यो ग्रुपमा नोटिसहरू पनि आइरहेको हुन्छ है, त्यो धेरै कुराहरू आइरहेको हुन्छ। त्यसमा हुनुहुन्न भने चाहिँ नम्बर पठाउनु होला, त्यसमा चाहिँ हामी।
सर, यहाँ एक्चुअल नाम राखेको मात्र राख्नु न, अरूलाई डिलिट हानिदिनु।
हजुर।
यहाँ कुशवाहा समाजको मात्र राख्नु, अरूलाई डिलिट हानिदिनु।
हो सर, हिजो समथिङ यादव पनि थियो यसमा, लेडिज।
सर। सर, आज सोनी एउटा पाण्डे पनि हेर्दैछु त।
ठिक छ, होइन एक दुईजना त अब बेचारा हेल्प मागिरहेछ भने त खासै हामी त्यति उ गरेको छैनौँ। एक दुईजनालाई केही फरक पर्दैन। अब त्यसमा पनि लेडिज मान्छेलाई अलिकति प्रायोरिटी नै हामी दिइरहेछौँ, त्यो हामी हेरिरहेछौँ। तर अब उहाँहरूले चाहिँ अब हेल्प लिएर पढिराख्नु भएको छ भने केही छैन, एक दुईजना। मेन चाहिँ अब ग्रुपमा हाम्रो नम्बर छैन भने ग्रुपमा चाहिँ इन्क्लुड हुनु होला, किनभने त्यहाँ तपाईँको भ्याकेन्सीको नोटिसहरू अनि पेपरहरू, क्वेसनहरू अनि त्यसपछि नोटहरू, त्यो धेरै कुराहरू त्यसमा आइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो ग्रुपमा बस्नुभयो भने राम्रो। कुनै नोटिस हामीले गर्नु पर्यो भने त्यो ग्रुपबाटै हामी गरिरहेछौँ कि, अनि त्यही भएर हो। अब एक दुईजना चाहिँ पढिराख्नु भएको छ भने ओके, नो प्रब्लम, हामी त्यसलाई नजरअन्दाज गरिरहेका छौँ, केही छैन है।
ल साथीहरू, म पुनः जोइन भएको छु। ल तपाईँहरूले पढ्नुभयो होला है, नम्बर दिइरहनु भएको छ यहाँ ग्रुपमा। ठिक छ, उहाँको चन्दन मेहता।
यहाँ नम्बर दिएर हुँदैन, यो च्याटिङको नम्बर चाहिँ नोट हुँदैन है। मलाई वाट्सएपमा मेसेज गर्नु होला, यो च्याटिङबाट मैले नोट गर्नै सकिँदैन नि, कतिजनाको नम्बर नोट गर्नु मैले। त्यो च्याटिङमा नम्बर दिएर हुँदैन, म नोट गर्न सक्दिनँ। त्यो मेरो वाट्सएपमा पठाउनु होला, म एड गरिदिन्छु है।
ल अब साथीहरू हामी उत्तर अमेरिकातिर लाग्छौँ। रेकर्डेड भिडियो एभाइलेबल कहिलेदेखि गर्नुहुन्छ भन्नुभएको छ। केही समयमा सरहरूले पठाउनुहुन्छ तपाईँहरूलाई है। सायद एउटा टपिक सकेपछि त्यसको रेकर्डेड भिडियो तपाईँहरूले प्राप्त गर्दा अझ राम्रो होला नि है।
हजुर, त्यो त हो।
हो सर।
ल अब मैले सुरु गरेँ साथीहरू, ध्यान दिनु होला, मलाई ध्यान दिनु होला। मैले अफ्रिका महादेशको मोस्ट इम्पोर्टेन्ट पोइन्टहरू मैले भनिसकेको छु है, त्यसलाई फेरि सर र तपाईँहरूले सम्झिने कोसिस गर्नु होला है। भन्दै अब म उत्तर अमेरिका महादेशतिर लागेँ। आफ्नो म्युट गर्नु होला अथवा म आफै म्युट गरिदिन्छु तपाईँहरूलाई, म्युट गर्नुहोस्। ओके ल अब मैले सुरु गरेँ उत्तर अमेरिका महादेश। उत्तर अमेरिका है, यसको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर। उत्तर अमेरिका महादेशको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रहेको छ। उत्तर अमेरिका महादेशको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रहेको छ। यसको सिमानामा आप्रसुपा भनेर सम्झिने, पूर्वमा भने पूर्वमा आन्ध्र महासागर, आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा पानामा नहर, पानामा नहर रहेको छ। हेर्नुहोस् त, उत्तर अमेरिका महादेशको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर र यसको सिमानामा पूर्व पश्चिम उत्तर दक्षिणको सिमानामा आप्रसुपा भनेर हामी सम्झिन्छौँ। एसियाको हामीले सम्झेका थियौँ प्रयुसुही भनेर सम्झेका थियौँ, अफ्रिकाको लाभुकु भनेर सम्झेका थियौँ, उत्तर अमेरिकाको आप्रसुपा भनेर हामी सम्झिरहेछौँ है। अब त्यसो भए सिमानामा आन्ध्र महासागर, पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर, दक्षिणमा पानामा नहर रहेछ भनेर हामी सम्झिन्छौँ। अब यसका प्रमुख विशेषताहरू मैले यसलाई मेटेँ। उत्तर अमेरिका महादेशको प्रमुख विशेषताहरू हेर्नुहोस् है। उत्तर अमेरिका महादेशको प्रमुख विशेषताहरू, उत्तर अमेरिका महादेशको प्रमुख विशेषताहरू है। यो एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै मैले राखेर तपाईहरुलाई यहाँ भनिरहेको छु। उत्तर अमेरिका महादेशको प्रमुख विशेषताहरूलाई हामीले हेर्दा यो विश्वको तेस्रो ठुलो महादेश हो। विश्वको तेस्रो ठुलो महादेश, तेस्रो ठुलो महादेश, विश्वको तेस्रो ठुलो महादेश। नयाँ संसार, ल हेर्नुहोस् है, नयाँ संसार भनी चिनिने महादेश, नयाँ संसार भनी चिनिने महादेश उत्तर अमेरिका। उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिनिन्छ। उत्तर अमेरिका महादेशलाई नयाँ संसार भनी चिनिने महादेश भनेर हामी सम्झिन सक्छौँ है। त्यस पछाडि अर्को छ क्रिस्टोफर कोलम्बसले, हेर्नुहोस् है यो इम्पोर्टेन्ट छ, क्रिस्टोफर कोलम्बसले सन् 1492, सन् 1492 मा पत्ता लगाएको महादेश, पत्ता लगाएको महादेश उत्तर अमेरिका महादेशलाई क्रिस्टोफर कोलम्बसले सन् 1492 मा पत्ता लगाएका थिए। हेर्नुहोस् त, विश्वको तेस्रो ठुलो महादेश, नयाँ संसार भनी चिनिने महादेश उत्तर अमेरिका र क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको महादेश पनि उत्तर अमेरिका रहेछ। अब यो उत्तर अमेरिका भन्ने कसरी रहन गयो त भन्ने यो महादेशको नामाकरण, यो महादेशको नामाकरण, यो महादेशको नामाकरण अमेरिगो वेस्पुकी, अमेरिगो वेस्पुकी नामक, अमेरिगो वेस्पुकी नामक साहसी यात्रीको नामबाट गरिएको हो, गरिएको हो। ल हेर्नुहोस्, यो महादेशको नामाकरण अमेरिगो वेस्पुकी नामक, अमेरिगो वेस्पुकी नामक साहसी यात्रीबाट गरिएको। उत्तर अमेरिका भन्ने महादेश नाम कसरी रहन गयो भन्दाखेरि अमेरिगो वेस्पुकी नामक साहसी यात्रीको नामबाट चाहिँ अमेरिगो अमेरिगो भन्दा भन्दै अमेरिका हुन गएको भनेर भन्छ। अर्को छ भूपरिवेष्टित राष्ट्र भएको महादेश। ल हेर्नुहोस्, भूपरिवेष्टित राष्ट्र नभएको, भूपरिवेष्टित राष्ट्र नभएको महादेश। यो महादेशमा भूपरिवेष्टित राष्ट्र छैन है। यो महादेशको सबै देशहरूमा समुद्रले छोएको छ। यो महादेशमा भूपरिवेष्टित राष्ट्र छैन। अर्को छ उत्तरतिर फुकेको र दक्षिणतिर चाहिँ साँघुरिएको महादेश भनेर पनि हामी सम्झिन्छौँ। उत्तरतिर फुकेको, उत्तरतिर फुकेको र दक्षिणतिर साँघुरिएको, साँघुरिएको महादेश, साँघुरिएको महादेश। ल हेर्नुहोस्, यो महादेश चाहिँ उत्तरतिरको भाग चाहिँ फुकेको छ, उत्तरतिरको भाग चाहिँ कस्तो छ भन्दा फुकेको छ र दक्षिणतिरको भाग चाहिँ साँघुरो साँघुरो हुँदै गएको छ है। सम्झिने, उत्तरतिर फुकेको र दक्षिणतिर साँघुरिएको महादेश कुन हो भन्दा उत्तर अमेरिका महादेश हो। यो महादेशलाई पश्चिमी गोलार्धको महादेश भनेर पनि चिनिन्छ। यो महादेशलाई पश्चिमी गोलार्धको महादेश है, पश्चिमी गोलार्ध, पश्चिमी गोलार्धको महादेश, गोलार्धको महादेश, पश्चिमी गोलार्धको महादेश।
अब तपाईहरुलाई कहिलेकाहीँ नेपालमा चाहिँ हामीले कहिलेकाहीँ केही कुराहरू सुन्ने गरेका छौँ। नेपालमा पश्चिमा संस्कृति भित्रियो, छोटा छोटा कपडाहरू लाएर हिँड्न थाले, पश्चिमका संस्कृतिहरू आए हैन, नेपालको धर्म चाहिँ भन्दा अरू धर्महरू मान्न थाले, पश्चिमा संस्कृति भित्रियो भनेर चाहिँ भनिरहेको हुन्छ। त्यही भएर त्यो सम्झिने कन्सेप्ट पश्चिमा भनेको हामी अमेरिकालाई सम्झिन्छौँ, त्यही भएर पश्चिमी गोलार्धको महादेश भनेर सम्झिनको लागि सजिलो हुन्छ है। पश्चिमी गोलार्धको महादेश भनेर पनि हामी उत्तर अमेरिका महादेशलाई चिन्छौँ। विश्वको सबैभन्दा बढी, विश्वको सबैभन्दा बढी, विश्वको सबैभन्दा बढी, विश्वको सबैभन्दा बढी सामुद्रिक किनारा, विश्वको सबैभन्दा बढी सामुद्रिक किनारा भएको, सामुद्रिक किनारा भएको महादेश। अब यो किन यस्तो? तपाईहरुलाई यो दुईटा क्वेसन, भूपरिवेष्टित राष्ट्र नभएको महादेश भन्नु र विश्वको सबैभन्दा बढी सामुद्रिक किनारा भएको महादेश भन्नु लगभग लगभग कनेक्सन छ। किनभने भूपरिवेष्टित राष्ट्र हुनको लागि समुद्र नछोएको हुनुपर्छ, ठिक छ। समुद्रले छोएको राष्ट्र भूपरिवेष्टित राष्ट्र होइन। त्यसो भए यो महादेशमा भूपरिवेष्टित राष्ट्र छैन, सबै देशलाई समुद्रले छोएको छ। त्यही भएर यो महादेशमा विश्वको सबैभन्दा बढी सामुद्रिक किनारा भएको महादेश पनि कुन हो भन्दा उत्तर अमेरिका महादेश हो भनेर हामी सम्झिन सक्छौँ। अर्को छ एसिया, अफ्रिका र युरोपबाट, एसिया, अफ्रिका र युरोपबाट पश्चिममा रहेको महादेश। एसिया, अफ्रिका र युरोपबाट पश्चिममा रहेको महादेश। ल हेर्नुहोस्, एसिया, अफ्रिका, एसिया, अफ्रिका र युरोपबाट पश्चिममा रहेको महादेश, पश्चिममा रहेको महादेश भनेर सम्झिने। ल हेर्नुहोस्, एसिया, अफ्रिका र युरोपबाट पश्चिममा रहेको महादेश। अब हेर्नुहोस् त यहाँ एसियाको हामीले के भन्यौँ? एसियाको प्रयुसुही भन्ने सूत्र पढ्यौँ। त्यस पछाडि अर्को छ अफ्रिका, हेर्नुहोस् त ला आ भुकु, ला आ भुकु भनेर पढ्यौँ। त्यस पछाडि अर्को छ युरोप, युरोप है, युरोपको ए आ सु भू भनेर हामी पढ्छौँ। अब यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने एसियाको पश्चिममा उत्तर अमेरिका छ, अनि फेरि अफ्रिकाको पश्चिममा पनि आन्ध्र महासागर छ। आन्ध्र महासागर चाहिँ तपाईँको युरोपमा धेरै भाग पर्छ, त्यही भएर त्यहाँ सम्झिने। फेरि युरोपको पनि लाभुकु, ल हेर्नुहोस् उत्तर अमेरिकामा आन्ध्र महासागर पर्छ, त्यही भएर पश्चिममा। यसरी हामीले यो ट्रिकबाट पनि सम्झिन सक्छौँ। एसिया, अफ्रिका र युरोपबाट पश्चिममा रहेको महादेश भनेर हामी सम्झिने है, पश्चिमी भागमा पर्छ। त्यस पछाडि अर्को छ ताजा पानीको ताल, ताजा पानीको ताल, ताजा पानीको ताल सुपेरियर ताल, ताजा पानीको ताल सुपेरियर ताल उत्तर अमेरिकामा रहेको छ। उत्तर अमेरिकामा रहेको छ। अब क्वेसन सोध्छ, ताजा पानीको ताल सुपेरियर ताल कुन महादेशमा अवस्थित छ भन्दा उत्तर अमेरिका महादेश है। त्यस पछाडि अर्को छ उत्तर अमेरिकाका 5 महान तालहरू, यो सम्झिनै पर्ने ताल छ। उत्तर अमेरिकाका 5 महान तालहरू है, उत्तर अमेरिकाका पाँच महान तालहरू, उत्तर अमेरिकाका 5 महान तालहरू। ल हेर्नुहोस्, अब त्यो 5वटा महान तालहरू के के हुन् त? ल हेर्नुहोस् त यहाँ, Superior, Michigan, Superior Michigan, Huron, Superior Michigan, Huron, Erie र ओन्टेरियो, इरी र ओन्टेरियो।
माथि गर्नु सर।
क्लियर देखि त अलि देखिएन हो। ल अब देखियो? अब देखियो? भन्नुहोस् त।
हो सर, देखियो।
सर।
हजुर सर, देखियो अब।
सुपेरियर, मिचिगन, ह्युरन, इरी र ओन्टेरियोको समूहलाई पाँच महान ताल, फाइभ ग्रेट लेक भनेर भनिन्छ है। सुपेरियर, मिचिगन, ह्युरन, इरी र ओन्टेरियो। ल, अब उत्तर अमेरिकाका प्रमुख नदीहरू, उत्तर अमेरिकाका प्रमुख नदीहरू। उत्तर अमेरिकाका प्रमुख नदीहरू है के के त भन्दा Mississippi, Missouri, Mississippi, Missouri, Mississippi, Missouri, Hudson, Yukon, Mississippi, Missouri, Hudson, Yukon, Arkansas.
Sir रुकिसक्यो।
सरको यहाँ सर जानुभयो कि मेरोमा नेट डिस्टर्ब भएर यस्तो भयो?
सरको नेट डिस्टर्ब भएको छ जस्तो लागिरहेछ।
प्रब्लम छ।
आउनुहुन्छ सर, आउनुहुन्छ, अस्थिरपूर्वक बस्नुहोस् है। अनि सुरुमा हामी 136 जना थिए, अहिले 126, त्यो 10 जना को को रहेछ राजु सर, त्यो रेकर्ड हेर्नु पर्यो, को को आउने जाने गरेछ, उनीहरूलाई भोलिदेखि चाहिँ एकचोटि वार्निङ दिनु पर्यो। Virendra sir, Virendra sir, hello, Virendra sir, Raju sir, विद्यार्थीहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर सर।
हजुर सर, हजुर।
8, 9, 10, 11टा है, भऽ गेल 11 मिनटमे।
वीरेन्द्र सर,
वीरेन्द्र सर सायद हुनुहुन्न।
वीरेन्द्र सर हुनुहुन्न? राजु सर पनि हुनुहुन्न? कहाँ डिस्टर्ब भएको छ यो? एकछिन है। म फोन गर्दैछु है।
सरकोमा लाइन गएर फेरि आउँदैछ है साथीहरू, नातिनु होला।
ए ल, राजु सर।
हजुर।
ए त्यही त यहाँ विद्यार्थीहरूको डिस्टर्ब भयो के भयो भने।
होइन, सरकोले खबर गर्नुभयो भर्खरै, लाइन गएर कटेछ, फेरि आउँदै हुनुहुन्छ।
ए ल ल ल ल ल। अनि त्यो जिल्ला वाइज लिस्ट निकाल्नु भयो, कुन जिल्लाको कति कति विद्यार्थी छ?
दुई तिनजना चाहिँ रिनेम गरेको छैन, त्यो रिनेम गरेको चाहिँ निस्किरहेको छैन, अरूको चाहिँ त निस्किन्छ।
त्यो पनि। अनि यो 136 थियो, अहिले 126, 10 जना यो आओ सनम जाओ सनम त्यस्तोको लिस्ट निकालेर एकचोटि ग्रुपमा राखेर उनीहरूलाई आउट गर्नु पर्छ, त्यस्तो कहाँ हुन्छ?
हेलो सर, अस्ति चाहिँ मैले चलाउन नआएर म धनुषा जिल्लाबाट छु, गर्न पाएको छैन, आफ्नो नाम गरिदिनु।
ल ल ठिक। अनि सुन्नु न, तपाईँहरू जतिजना हुनुहुन्छ अरू अरू आफ्नो सम्पर्कमा रहेको जति भाइ बहिनीहरू छ, रिलेटिभहरू सबलाई जोइन गर्नुहोस् कि। हामीले 10 जना पढ्दा पनि त्यही हो, 200 पढ्दा पनि त्यही छ। त्यसमा तपाईँहरूले खबर
हुन्छ सर, मेरो चाहिँ जोइन गरिदिनु धनुषा जिल्लाबाट। अस्ति मलाई चलाउन नआएर मैले गर्न पाइनँ।
Okay okay okay. यसमा मैले पवन सरलाई देखेको छु। पवन सर।
हजुर सर, स्ट्यान्ड बाई छु सर।
ए ल, सुन्नुहोस् न सर, त्यो हाम्रो क्याम्पस, अरू क्याम्पसमा को को पढाउनुहुन्छ उहाँहरूले एकचोटि भनिदिनु पर्यो। बरु चाहिँ उसो पढ्ने विद्यार्थीहरूको लागि लिस्ट, वाट्सएप नम्बर र नाम भएपछि हामी जोइन गर्छौँ, पछि फर्म भरौँला। हजुर।
ठिकै छ, म क्याम्पस भोलिमा आफै नभए यता सर्लाही क्याम्पस त म आफै जान्छु, अब बर्थवातिरको साथीहरूलाई भन्नु।
अरू अरूलाई अलिकति फोन गरेर चाहिँ अलि सरले सर्लाही जिल्लाको नेतृत्व लिनु पर्यो।
कुशवाहा विद्यार्थीहरूलाई है फेरि
नै उहाँ त त्यो बुझ्दै हुनुहुन्छ।
सबै विद्यार्थीलाई जोइन गर्दा हुन्छ, अरू अरू कास्टको पनि?
नै अरूको नै
हुँदैन हुँदैन, कुशवाहाको
संस्था हेर्दै हुनुहुन्छ अनि
म आफै पदाधिकारी हो सर।
आफै
बनाउनु पर्छ हजुर।
है, अलि अरू अरू पनि धेरै ठाउँमा प्रचार प्रसार गर्नु पर्यो, किनभने छुटेकोहरूको लागि बरु विशेष 2-4 दिनको क्लास अर्को एक्स्ट्रा गराउला, तर जोड्नु पर्यो कि अलिकति अभियान चलाउनु पर्यो।
हुन्छ।
सब जिल्लाबाट भोलि चाहिँ उसो अहिले 136 जना हुनुहुन्छ, 10-10 जना जोडिदिनु हो भने त 1000 विद्यार्थी पुगिहाल्छ।
सर म रौतहट जिल्लाबाट हो, कसरी नाम दर्ता हुन्छ सर मलाई थाहा छैन सर।
हजुर, नाम दर्ता केही परेन, तपाईँ मलाई मेरो नम्बर छँदैछ अथवा त उ गर्नुहोस् नाम र के हामी गुगल सिट अहिले राजु सरले राखिदिनुहुन्छ ग्रुपमा फेरि यता है, गुगल सिट हो अथवा त्यति पाएन भने नाम र वाट्सएप नम्बर ल्याउनु होला, हामी पछि पनि फर्म भराउला।
ल हुन्छ
तर चाहिँ भोलि धेरैभन्दा धेरै विद्यार्थी जोड्ने प्रयास गर्नु पर्यो। अनि सबै साथीहरूले हामी आफ्नै भाइ बहिनी नातेदार इष्टमित्र गऱ्यो भने त सबको नातेदारमा 20-25 जना विद्यार्थी होला नि त। यता
हुन्छ।
त्यस्तो अलिकति बहिनीहरूको पनि सम्पर्कमा जहाँ जहाँ छ देशैभरिको भन्नु पर्यो, भाइहरूले भन्नु पर्यो, अरू सरहरू पनि देखाएको छु यहाँ, सम्मानित सरहरू सबजनाले मौकाको फाइदा उठाउनुहोस्। अनि राजु सर आउनु भएन त? सरको बत्ती आएन अहिले? राजु सर?
हजुर सर, हजुर नमस्कार सर।
आइसक्नुभयो।
नमस्कार सर, नमस्कार। हुन्छ सर, हुन्छ सर, ओके
सर, यो कम्प्युटरबाट लगइन हुँदैछु सर, अहिले मोबाइलमा छु।
ए हुन्छ, तबसम्म ठिक छ, 5 मिनट काम त्यो गर्नु। अनि हजुर,
आजको त टाइम पनि भइसकेको थियो, अलिकति मात्रै उ थियो, नभए त करिब करिब 1 घन्टा त क्लास हाम्रो चलिसकेको छ। अब अलिकति समराइज गरिदिनुहुन्छ सरले।
अनि इक्जाम त फ्राइडे हुन्छ सर।
रिटन क्लास राम्रो हुन्छ।
सर हजुरले पठाएको पिडिएफमा टाइपिङ हल्का हल्का मिस्टेक थियो।
त्यो बुझ्ने कुरा हो, अब त्यो आफैले बुझेर सच्याएर लेख्दा हुन्छ।
हो, त्यो त अलिअलि त अवस्था अनुसार व्यवस्था बुझ्नु पर्यो त पढ्ने विद्यार्थीहरूले त्यो त अर्को।
त्यसै गरी मिलाइदिनु न सर, अरू धेरै शब्दहरू मिस्टेक थियो।
बुक छ भने पनि मिलाउँदा हुन्छ।
यता अर्को फोनमा।
गण्डकी कस कसको एक्जाम छ 22 गते?
मेरो छ।
सर्लाहीबाट।
यता लाहान सिराबाट को को हुनुहुन्छ?
सर्लाहीबाट
ए ल ल ठिक छ। चाहिँ अब एक दिन चाहिँ सबजनाको शुक्रबार पारेर यो शुक्रबार चाहिँ हामी भर्खर अहिले सेक्सन अफिसरमा नाम निकाल्नु भएको दुईजना सर हुनुहुन्छ, उहाँलाई हामी आमन्त्रित गर्छौँ र एकचोटि एकअर्कामा इन्ट्रोडक्सन पनि एक दिन क्लासभन्दा पहिला आधी घन्टा गराउनुपर्छ है। एक दिन चाहिँ चिनजान पनि हुनुपर्छ। यो देशैभरिको एकअर्कामा एट्र्याक्सन छलफल हुने सबै हुने यो सब हिसाबले हुनुपर्छ। हुन्छ सर, क्लास बढाउनुहोस् हजुर आजले।
हस् सर, हस् हस्। ल, साथीहरूलाई सरी भन्न चाहेँ मैले।
मेरो लाइन गएको हुनाले केही समय मैले क्लासबाट बाहिर रहनु पर्यो। भन्दै मैले यहाँ पढाउँदै थिएँ, लाइन गइहाल्यो। उत्तर अमेरिकाका प्रमुख नदीहरू भनेर लेखाइरहेको थिएँ मैले। हामी 119 जना छौँ। Mississippi, Missouri, Hudson, Yukon, Arkansas, Colorado, Ohio, Arkansas, Colorado, Ohio, Columbia आदि है। यो उत्तर अमेरिकाका प्रमुख नदीहरू हुन्। Mississippi, Missouri, Hudson, Yukon, Arkansas, Colorado, Ohio, Columbia आदि। ल अब त्यस पछाडि अर्को हेर्नु होला।
सर यो कुन नाम भन्नुभयो सर, यो लास्टको सेकेन्डमा सर?
ओहियो, ओहियो।
कोहियो होइन?
ओहियो होइन, ओहियो, मैले तल लेखिदिएको छु ल हेर्नुहोस्।
ओहियो,
ओहियो, कोलम्बिया आदि है। उत्तर अमेरिकाको सबैभन्दा ठुलो नदी चाहिँ, ठुलो नदी लामो नदी मिसिसिपी मिसौरी हो, 6240 किलोमिटर है। सम्झिनुहोस् त, उत्तर अमेरिकाको सबैभन्दा ठुलो नदी चाहिँ कुन रहेछ? मिसिसिपी मिसौरी भन्ने हो है। ल, उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश, उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश क्यानाडा। उत्तर अमेरिका महादेशको ठुलो देश क्यानाडा र सानो देश Saint Kitts and Nevis, Saint Kitts and Nevis हो। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश क्यानाडा र सबैभन्दा सानो देश सेन्ट किट्स एन्ड नेभिस हो है। ल अर्को हेर्नु होला, उत्तर अमेरिकाको अग्लो शिखर, उत्तर अमेरिकाको अग्लो शिखर माउन्ट मेकिनले, माउन्ट मेकिनले, माउन्ट मेकिनले। यसको उचाइ 6194 मिटर। उत्तर अमेरिकाको अग्लो शिखर माउन्ट मेकिनले, जसको उचाइ 6194 मिटर रहेको छ है, माउन्ट मेकिनले। होचो भाग, उत्तर अमेरिकाको होचो भाग लेक असाल, सरी लेक असाल होइन, क्यालिफोर्नियाको डेथ भ्याली, क्यालिफोर्नियाको डेथ भ्याली, क्यालिफोर्नियाको डेथ भ्याली है। उत्तर अमेरिकाको सबैभन्दा अग्लो शिखर माउन्ट मेकिनले र उत्तर अमेरिकाको सबैभन्दा होचो भाग क्यालिफोर्नियाको डेथ भ्याली हो, क्यालिफोर्नियाको डेथ भ्याली हो है। ल अब अर्को छ रकी पर्वत उत्तर अमेरिका महादेशमा पर्दछ। रकी पर्वत यो धेरैचोटि सोधेको पर्वत हो, उत्तर अमेरिकाको लामो पर्वत पनि हो यो रकी पर्वत। रकी पर्वत उत्तर अमेरिका महादेशमा रहेको छ। उत्तर अमेरिका महादेशमा रहेको छ। रकी पर्वत उत्तर अमेरिका महादेशमा रहेको छ। रकी पर्वत कहाँ रहेको छ? उत्तर अमेरिका महादेशमा रहेको छ। उत्तर अमेरिकाको लामो नदी मिसिसिपी मिसौरी मैले भनिसकेँ। उत्तर अमेरिकाको लामो नदी मिसिसिपी मिसौरी, जसको लम्बाइ 6240 किलोमिटर है। उत्तर अमेरिकाको लामो नदी कुन रहेछ? मिसिसिपी मिसौरी, जसको लम्बाइ 6240 किलोमिटर भनेर सम्झिने। र अर्को छ उत्तर अमेरिकाको सक्रिय ज्वालामुखी पहाड, उत्तर अमेरिकाको सक्रिय ज्वालामुखी पहाड, उत्तर अमेरिकाको सक्रिय ज्वालामुखी पहाड Mount Santa Maria, Mount Santa Maria, Guatemala, Guatemala भन्ने ठाउँमा है। Mount Santa Maria, Guatemala, Guatemala, यो अमेरिकाको ग्वाटेमाला फेरि है। Mount Santa Maria, Guatemala, America. है। ल, अब सरस्वती हामीले आज अफ्रिका महादेश र उत्तर अमेरिका महादेशको बारेमा मात्रै पढ्ने समय हामीसँग मिल्यो। मैले लगभग 1.5 घन्टा जस्तो टाइम लिएँ। भोलि हामी अरू महादेशको बारेमा पढ्छौँ र तपाईँहरूलाई महादेश जतिको नोट म आज पठाइदिन्छु। अगाडि नै पठाइदिनु भन्नुभएको छ, त्यो म आज पठाइदिन्छु महादेश जतिको नोट। साथीहरूले त्यो पनि हेर्ने। र सरले, भरत सरले मलाई भन्नु होला भन्नुभएको थियो। सर, मैले आजको क्लास सकेँ सर, हजुरको केही छ सर?
हजुर।
उत्तर अमेरिकामा गर्मी हुने स्थान कुन हो सर?
हजुर, उत्तर अमेरिकाको गर्मी हुने स्थान भन्नु हो?
हजुर, गर्मी हुने स्थान।
क्यालिफोर्निया।
क्यालिफोर्नियाको डेथ भ्याली।
हो, डेथ भ्याली गर्मी हुने हो पनि त्यही हो। ल, सरको केही छ सर?
हजुर सर, नै हजुरको ऊ भएको बेलामा बिचमा मैले रिक्वेस्ट गरेको थिएँ, जति भाइ 136 जना हुनुहुन्छ सबजना टाइम फर्स्ट टु लास्ट बस्नु पर्यो। अर्को कुरा अब इक्जामको च्याप्टर सक्ने बित्तिकै सरले इक्जाम पनि लिनुहुन्छ। अरू मैले के अनुरोध गरेँ, भोलि म जिल्ला जिल्ला वाइजमा पनि खबर गर्छु। अरू जति यहाँ भाइहरू पढ्दै हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूको सम्पर्कमा रहेको रिलेटिभ, नातेदार, भाइ बहिनी अथवा धेरैलाई हामी जोइन गराउन चाहिँ सफल भयो भने सरको मेहनत अझ सफल हुनेछ भन्ने कुरामा सबैलाई चाहिँ अनुरोध गर्नु भनेको थिएँ। अनि भोलि चाहिँ नाम र वाट्सएप नम्बर अथवा हाम्रो गुगल सिट अहिले राजु सरले राखिदिनुहुन्छ। छुटेको 4-5 दिनको छ भने बरु सरलाई निवेदन गरेर पछि क्लास गराउला, तर अहिले पनि 1-2 दिनसम्म विद्यार्थीहरूलाई जोड दिँदाखेरि अझ राम्रो हुन्छ। त्यो मैले सबै भाइ बहिनीहरूलाई अनुरोध गरेँ। भोलि चाहिँ सबैजना जोड्नु होला। यति छ सर, धन्यवाद।
हस् हस् सर, हस् हस्। ल
सर, हजुरको परिचय पाउन।
मेरो नाम नागरिकतामा भन्नुहुन्छ भने केदारनाथ लम्साल। अब मलाई सबैले चिन्ने नाम चाहिँ मेरो नवराज लम्साल हो। नवराज लम्साल नाम त तपाईँहरूले पक्कै सुनिरहनु भएको छ होला। सुन्नु भएको छ कि छैन नवराज लम्साल भन्ने नाम?
हजुर सर, हजुर।
सुनेछु सर।
तर त्यो
सर, केदारनाथ नै थाहा छ।
यस्तो छ, अब मेरो परिचय खुल्ने चाहिँ केदारनाथबाट नै हो, किनभने नागरिकता नै हाम्रो परिचय दिने एउटा माध्यम हो होइन। अब तर मलाई चाहिँ अधिकांश मानिसहरूले नवराज लम्साल भनेर चिन्नुहुन्छ, किनभने मैले नागरिकताको नाम भन्दा नि मेरो बोलाउने नाम चाहिँ नवराज लम्साल नै मैले फेसबुकमा पनि त्यो राखेको छु। त्यो कारणले पनि त्यस्तो छ है। अनि अग्नि किताबका लेखक नवराज लम्साल चाहिँ म होइन फेरि साथीहरू, त्यो नझुक्किनु होला फेरि, बुझ्नुभयो नि?
हजुर सर।
हजुर सर। अझै परिचय पाउन सर, नाम मात्र भयो।
मेरो अनि परिचय पुरा दिनुपर्दा चाहिँ म मकवानपुर जिल्ला अदालतमा खरिदार पदमा कार्यरत छु। अफिस मेरो भन्नुपर्दा तपाईँहरूलाई विगत मैले 4 वर्षदेखि लोकसेवा पढाउँदै आइरहेको छु विभिन्न इन्स्टिच्युटहरूमा, र मैले पढाएका धेरै विद्यार्थी साथीहरूले जागिर पनि खाइसक्नु भएको छ। र अब मेरो परिचय, अब म अहिले चाहिँ पढाइ भन्नुहुन्छ भने ब्याचलर कम्प्लिट हो, डिग्री मेरो रनिङ है। है, मेरो परिचय चाहिँ यही नै हो साथीहरू।
अरू केही सोध्नु छ?
हस्, हुन्छ सर, धन्यवाद।
अनि के छ, मैले पढाएको चित्त बुझेको छ कि छैन साथीहरूलाई?
हजुर सर, धेरै राम्रो छ।
सर, चित्त त बुझ्यो, धेरै राम्रो लाग्यो।
धेरै राम्रो पढाउनु भएको थियो।
साधारण स्लोनेसको साथ एकदम राम्रो तरिकाले बुझाउनु, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम राम्रो शिक्षण शैली छ सर तपाईँको।
हस्, thank you. तपाईँहरूलाई पनि मेरो पढाइ चित्त बुझेकोमा धेरै धेरै धन्यवाद छ। अनि
अहिले बोलेको बहिनी त्यो मुस्कान त्यो ऊ हो मुस्कान?
हजुर हजुर अङ्कल, म मुस्कान नै हो।
ए ल, यो पनि छोरी हो मेरो, अदालतमा कार्यरत छ है यो मुस्कान कुशवाहा, चिनिराख्नुहोस्।
ए हस्, ल।
परिचय दिउँ मुस्कान एकचोटि आफ्नो।
मेरो नाम मुस्कान कुमारी कुशवाहा हो। म हाल खरिदार पदमा कार्यरत, सप्तरी जिल्ला अदालत।
ए
यो मेरो छोरी हो, यो मेरो छोरी हो फेरि।
ए हजुर सर, हजुर, एकदम खुसी लाग्यो।
यो लास्ट इयर पनि हाम्रो पढाइ गरेको थियो चाहिँ।
ए हजुर।
एकदम ठिक छ। यता यस्तो छ, अब अरूभन्दा पनि सबै साथीहरूले अब हामी प्राविमा काम गर्दा प्लस टूमा पढाउँथे विद्यार्थी कति कति सबै पास गराए। मेन कुरा चाहिँ के भन्छ नि, उसमा टार्गेट गर्नु पर्यो। सरको जुन पढाइले शैली अवस्था हेर्छु म, यति सबैजना सेटिस्फाई हुनुहुन्छ, धेरै राम्रो चाहिँ गर्दै हुनुहुन्छ सरले। अझ पनि हाम्रो कमसेकम सर यो 2-4 दिनमा हामी फाइनल यति कोटा गरेपछि कमसेकम 50 जना विद्यार्थी कसरी, म त आशा गर्छु सबैजना फर्स्ट पेपरमा जसरी पनि पास होस्, त्यो पनि एउटा उपलब्धि हो। त्यसपछि अब सेकेन्ड थर्डमा चाहिँ सरले एकदम प्लिज हाम्रो विद्यार्थीहरूलाई उसो भयो भने हामी भौतिक पनि कहिले उपस्थित गराउला चाहिँ, तर सरले एकदम नाम आउने गरी चाहिँ तयारी गराइदिनु पर्यो।
हस्, होइन फर्स्ट पेपर त लगभग 100% नै रिजल्ट आउँछ सर, यसमा नो डाउट।
एकदम।
अब मेन भनेको रिटर्नमा अब कतिको साथीहरूले मेहनत गर्न सक्नुहुन्छ भन्ने कुरा हो। फर्स्ट पेपर त
अनि सर एउटा कुरा भन्नु थियो, अहिले हालमा के अरे गण्डकी प्रदेश र मध्य प्रदेशको इक्जाम नजिकिँदैछ होइन, अनि त्यसको लागि चाहिँ सर विकासको पूर्वाधारहरू अनि अहिलेको समसामयिकहरू टपिकहरू अलि छिटो पठाइदिँदा अलि सजिलो हुन्छ सर।
ल हस्, त्यो पनि म त्यो कुराहरू म पठाइदिइहाल्छु। आर्थिक सर्वेक्षण, सोह्रौँ योजना, दिगो विकासका लक्ष्य र अहिलेका समसामयिक कुराहरू पनि म तत्काल तपाईँहरूलाई त्यो उपलब्ध गराइहाल्छु।
हाम्रो सर चाहिँ एकदम घरको मान्छे हुनुहुन्छ, सबजना खुलेर आफ्नो क्वेसन गर्दा हुन्छ, केही छैन, यति व्यवहारिक हुनुहुन्छ केदार सर। सबैजना खोलेर एकदम आफ्नो घरको मेम्बर जस्तो कुरा गर्ने अनि सबैजना एकदम राम्रो जसरी पनि सक्सेस गर्नुपर्छ।
हजुर,
हुन्छ हजुर सर, आजलाई
ल आजलाई यति नै गरौँ साथीहरू। गुड नाइट, शुभरात्रि।
सर गुड नाइट, जय श्री राम।
जय श्री राम।
Good night sir, good evening, good night.
ल आजलाई छुट्टी, तपाईँहरूको नोट आउँछ है त आज बेलुका।